Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
राष्ट्र बैंकको तथ्याङ्क अनुसार नगदरहित डिजिटल कारोबारमा क्यूआर कोडको प्रयोग बढ्दै गएको छ। 2081 पुस महिनामा मात्रै क्यूआर स्क्यानबाट 73 अर्ब 22 करोड रुपियाँ हाराहारीको कारोबार भएको छ, जबकि एक वर्ष अघि 2080 पुसमा यस्तो कारोबार 38 अर्ब 59 करोड रुपियाँ मात्र थियो। भुक्तानीका लागि सजिलो र समयको समेत बचत हुने भएपछि क्यूआर कोड स्क्यान गरेर भुक्तानी गर्न सहज भएको छ। विभिन्न पसल, सपिङ सेन्टर आदिमा क्यूआर कोडको प्रयोग बढ्दै गएको छ। क्यूआर कोडले डिजिटल भुक्तानीका माध्यमहरूलाई एक आपसमा आबद्ध गराई कारोबार सफल पार्न मद्दत गर्छ।
सिस्टमहरू एक अर्काबीच चाहिँ अन्तराबद्धता गर्ने, ताकि तपाईँले कुनै एउटा संस्थाको सेवा युज जस्तै क्यूआर तपाईँले चाहिँ फोनपेको अथवा मोबाइल ब्याङ्किङको अथवा एफएन सफ्टको अथवा ई सेवाको अथवा कुनै एउटा ब्याङ्कको युज गर्नुभएको छ, अर्को ब्याङ्कको कसैलाई तपाईँले भुक्तानी गर्नु पर्यो अथवा अर्को ब्याङ्कबाट तपाईँले चाहिँ पेमेन्ट प्राप्त गर्नु पर्यो भने कुनै पनि मोबाइल ब्याङ्किङ, क्यूआर लगायत ट्रान्सफर, यी सम्पूर्ण सेवाहरू इन्टरअपरेबिलिटी एक अर्का बीचमा चाहिँ आबद्ध हुने।
काठमाडौँ लगायत देशका ठूला सहरमा साना साना पसलदेखि taxi, ride sharing, restaurant, hotel, shopping mall, तरकारी बजार जताततै भुक्तानी गर्न क्यूआर कोडको प्रयोग गरेको देखिन्छ। क्यूआरबाट पैसा लिँदा प्राप्त गर्नुपर्ने रकम तुरुन्तै बैंक खातामा आउने, बैंकमा पैसा जम्मा गर्न जानु नपर्ने र ब्याज पनि प्राप्त हुने भएपछि मानिसहरूको आकर्षण बढेको देखिन्छ।
यो क्युआरले चाहिँ हाम्रो समयको बचत पनि हो एउटा, र हामी एक्लै भएको बेलामा कुनै ग्राहक आयो भने यसमा पैसा हालिदिन्छ र हाम्रो डाइरेक्ट खातामा जान्छ। हामीलाई अर्को मान्छे पनि चाहिएन र एक्लै व्यापार व्यवसाय गर्न पनि सजिलो हुन्छ। किनभने ब्याङ्कमा जानको लागि पैसा जम्मा गर्नको लागि फेरि अर्को मान्छे चाहियो होइन। त्यो हुँदाखेरि हामी एक्लै भए पनि कुनै कस्टमरले यहाँ क्युआरमा स्क्यान गरेर हालिदिनुहुन्छ, हाम्रो खातामा जान्छ। त्यो पनि एउटा राम्रो पक्ष हो क्युआरको। र अर्को कुरो भने चोरी हुने पनि भएन, डर भएन।
क्यूआर कोडले कारोबार सहज बनाए पनि कहिलेकाहीँ कारोबारमा समस्या देखिने गरेको गुनासो आउने गरेको छ। भुक्तानी लिएको केही समयपछि मात्र खातामा रकम देखिने र कहिलेकाहीँ भुक्तानी नहुने समस्या पनि हुने गरेको व्यवसायी बताउँछन्। बैंक वित्तीय संस्थाहरूका अनुसार सिस्टममा भन्दा पनि इन्टरनेटमा हुने समस्याका कारण कहिलेकाहीँ कारोबार ढिला सफल भएको देखाउने हुन सक्छ। यसरी कारोबार सफल नभएमा पेन्डिङ भएको रकम फिर्ता हुने व्यवस्था पनि बैंकहरूले गरेका हुन्छन्। क्यूआर कोड लगायत कुनै पनि डिजिटल कारोबार गर्दा समस्या भएको खण्डमा तत्काल सम्बन्धित बैंकमा सम्पर्क गरी समस्या समाधान गर्न सकिन्छ। कुनै वित्तीय संस्थाले समयमा समस्या समाधान नगरे राष्ट्र बैंकको गुनासो शाखामा उजुरी गर्न सक्ने व्यवस्था पनि छ। त्यसका लागि राष्ट्र बैंकले वेबसाइटमा ग्राहक संरक्षण पोर्टलमा गुनासो दर्ता गर्न पाउने व्यवस्था गरेको छ।